Hello guys, it is me the CBJ 07। आशा गर्छु सबैले सन्चै हुनुहुन्छ र म पनि एकदमै सन्चै छु। अब चाहिँ हाम्रो अब यो जेठको 2 गतेदेखि मेला छ, पुरुषोत्तम मास मेला भनिन्छ, मच्छेनारायणको मेला होइन। यो चाहिँ हाम्रो अब यो चाहिँ अब डेन पेनहरू चाहिँ मजाले भइरहेको छ, डेकोरेसनहरू पनि मजाले गरिरहेछन् र मेन्टेनेन्सहरू पनि एकदमै मजाले भइरहेको छन्। अनि यो चाहिँ हाम्रो विष्णुदेवीको हो। You can C होइन, यहाँ चाहिँ मजाले कामहरू भइरहेको छन्। यो चाहिँ पेन्ट गर्न लागेको सबै गोल्ड कलर लाउनु लाग्छ, किनकि यता चाहिँ अब वर्षपछि सफा गरे पनि अब यो सफा गरे तापनि अब पानी पऱ्यो भने या अब उयो भनौँ न ढाँटोहरू भयो भने चाहिँ मजाले यता चाहिँ अब फेरि पनि त्यस्तै फोहोरहरू बस्ने होइन। अब त्यस्तै जति सफा गरे पनि त्यस्तै हुने रहेछ कि। यो चाहिँ हाम्रो चाहिँ पित्तलको के को हो यो चाहिँ थाहा भएन, यो तामाको हो कि के को हो यो चाहिँ। यता चाहिँ यो छतहरू चाहिँ होइन, अनि त्यही भएर चाहिँ अनि आज यो पालिदेखिलाई चाहिँ एउटा चाहिँ अब डाइरेक्टली पेन्ट गर्न लागेको गोल्ड कलरको हाम्रो मच्छे गाउँ विष्णुदेवी मन्दिर होइन। यो चाहिँ ठ्याक्कै अब माथि ठ्याक्कै अब दुई तिन पाइला भनौँ न, दुई तिन पाइला 10-15 पाइलै भनौँ होइन, 10-15 पाइला मच्छेनारायण मन्दिर होइन, 10-15 पाइला गएर चाहिँ यो चाहिँ हाम्रो विष्णुदेवी छ। यो चाहिँ मजाले गरिरहेछन्। उहाँ चाहिँ अब देवकुमार देसार होइन, जो यस्तो अब विष्णुदेवीमा चाहिँ उहाँ चाहिँ पहिलेदेखि नै एक्टिभिटिज हाम्रो सानो सानो हुँदादेखि चाहिँ मजाले उहाँको एक्टिभिटिजहरू चाहिँ मजाले यसरी गरिरहेको देखिरहेको छु हामीले चाहिँ होइन। जो उहाँले नै यस्तो अब इन्भल्भ हुनुहुन्छ, उहाँ चाहिँ अब समाजसेवीलाई उहाँ चाहिँ गर्नुभएको छ मजाले। त्यस हामीले चाहिँ बच्चा बेलादेखि चाहिँ देखिरहेको अहिलेसम्म चाहिँ, जस्तो उहाँ चाहिँ अलिक एक्टिभ नै छ कि विष्णुदेवीको लागि, जुनै पनि अब सोसाइटीको कामको लागि होस्, उहाँ चाहिँ अहिलेसम्म एक्टिभ नै छ, जस गरिरहन्छु। र thank you for the Devkumar Desar होइन, उहाँ चाहिँ मेरो ठुलो नै पर्छ। Let's see है त अब मेलाको लागि कतिसम्म भव्य अब सुरुवात भइसक्यो, अब हुन पनि लाग्यो जब 6-7 दिन चाहिँ बाँकी छ मेलाको लागि चाहिँ। यो चाहिँ अब हाम्रो रङहरू प्रिपेरेसन भइरहेछ, हजुरहरूले देख्नु भएछ। यो चाहिँ पुरा बाँसहरू लगाइरहेछन् होइन। अब एकदमै यो 5-6 दिनभित्र चाहिँ अब काम सघाउनु पर्छ, किनकि हाम्रो जेठको 2 गतेदेखि आज चाहिँ हाम्रो जेठ हाम्रो चाहिँ असार, वैशाखमा अब यो चाहिँ हाम्रो वैशाखको लगभग लगभग 24 गते चाहिँ भइसकेका छन्। अब किनभने अब 7-8 दिनमा चाहिँ हाम्रो कामहरू कम्प्लिट हुनै पर्ने छ, जसरी भए पनि जस कम्प्लिट गर्छ पनि होला, उहाँहरूले गर्छु भनेर आँटिसकेपछि अहिले फेरि यस्तो भइरहेको कि अहिले यो काठमाडौँमा चाहिँ जुनै क्षेत्रमा चाहिँ अब हाम्रो यो पानी परेको परेछ ननस्टप होइन। अब अहिले चाहिँ अलि मौसम क्लियर छ भनौँ कि छैन भनौँ, मौसम पनि त्यति बिति क्लियर चाहिँ छैन, you can C होइन, मौसम पनि त्यति बिति क्लियर चाहिँ छैन। यो चाहिँ अब कतिसम्म अब गर्न सकिन्छ, जस उहाँले चाहिँ गर्छु भनेर चाहिँ अब पानी नपऱ्यो भने चाहिँ लगभग लगभग आधी काम चाहिँ सकिसक्यो होला होइन। त्यसो अब यहाँ काम गर्ने लगाउनेहरू मान्छेले एकदमै तनाव छ कि अब पानी परेको परेछ, ननिस्टप परेको परेछ होइन। त्यही भएर चाहिँ डेभलपमेन्ट सेक्सनमा चाहिँ देवकुमार देसारले चाहिँ एकदमै गर्दैछ भनौँ न, खुसी लाग्छ। अब जस बच्चा बेलादेखि देख्यो हुन त अब उहाँले नै अब 16 वर्ष देवकुमार देसारले नै 16 वर्षदेखि चाहिँ उहाँले चाहिँ 16 या 15-16 वर्षदेखि चाहिँ गर्नु अब यसो सोसियल एक्टिभिटीहरू गरेको छ भने चाहिँ अब हामीले सुन्न सकिन्छ र सुनेको छु होइन। अब गरेको छु भनेर उहाँले भन्नुभयो। अब हामीले त प्रायः भन्छ मान्छेले नि, अब उहाँले चाहिँ गरेको छ यस्तोमा चाहिँ एक्टिभिटिजमा चाहिँ जस भन्यो। यो चाहिँ हाम्रो अब यो चाहिँ हाम्रो नयाँ भवन हो, लगभग लगभग यो भवन बनाएको पनि सायद भयो होला 4-5 वर्ष जति भयो होला। यो सबै एक्टिभिटीहरू चाहिँ भइरहेको छ। अहिले चाहिँ मिसिनको छ्याप्ने थियो, अब ऊ चाहिँ अब मिसिनले पेन्ट गर्ने थियो, तर मिसिन चाहिँ अब बिग्रेको अवस्थामा चाहिँ अब फेरि मेन्टेनेन्सको लागि चाहिँ जान लाग्छन्। र मेलाको लागि चाहिँ टमाटर पनि रेडी हुँदैछ होइन, जोस गर्दै पनि छ। अब चाहिँ म चाहिँ अब हजुरहरूलाई चाहिँ अब यो मच्छीनारायणको देखाउँदैछु, अब कतिसम्म भइरहेको छ। Let's see है त गाइस। हाम्रो अब मच्छीनारायणको प्रवेशद्वार भनौँ होइन, लाइन बस्ने चाहिँ खास माथिबाट हो, यताबाट चाहिँ होइन। यता चाहिँ अब एउटा अब नसक्नु भनौँ न, एउटा हिसाबमा चाहिँ विकलाङ्गहरू भनौँ होइन, जसो हिँड्न नसक्नेहरूलाई चाहिँ अब बुढाबुढीहरूलाई चाहिँ यहाँबाट इन्ट्री गराउँछ क्या मेला बेला चाहिँ। यो चाहिँ मच्छीनारायणको पानी सायद यो पनि सफा गर्छ होला बिस्तारै। माछा चाहिँ वाइले छ कि फेरि। अब मेला सुरु हुनलाई चाहिँ जेठको 3 गते चाहिँ यहीँ हो, यहीँबाट मेला यहीँ सुन्ने भने यही मच्छीनारायण मेलाको हाम्रो पुरुषोत्तम मास मेला भनिन्छ यता चाहिँ होइन। लाइन बस्ने चाहिँ हाम्रो यो एरियाबाट हो, यहाँबाट माथि सिधै वन उताबाट माथि लाइन गइन्छ होइन, एकजनाले मजाले त्यहाँबाट लाइन स्टार्टिङ हुन्छ। अनि यहाँबाट चाहिँ अब हजुरलाई पहिले पनि भने मैले, यहाँबाट चाहिँ हाम्रो इन्ट्री पोइन्ट अब जस्तो कि बुढाहरू होइन, कोही हिँड्न नसक्नेहरू चाहिँ यहाँबाट इन्ट्री हुन्छ। अनि प्रायः अनि अरू भक्तजनहरूलाई चाहिँ यहाँबाट हामी लाइन बस्नुपर्ने हुन्छ।
जस अब यहाँको चाहिँ उहाँको यहाँको जिम्मा चाहिँ हाम्रो अब शैलेश आचार्यज्यूले चाहिँ पुजारी हो उहाँ चाहिँ, उहाँले चाहिँ गर्नुहुन्छ पुजारी चाहिँ। उहाँको रेस्पोन्सिबिलिटी उहाँले चाहिँ बिहान आएर पूजा गर्नुहुन्छ र बेलुका आरतीहरू गर्नुहुन्छ। उहाँ चाहिँ अब उहाँको पुर्खादेखिले चाहिँ पुर्खा पुर्खादेखिले चाहिँ उहाँले चाहिँ गर्नुभएको र गर्नुभएको छ, अहिलेसम्म राम्रै गरिरहेछन् अनि गर्छन् पनि होला पछि पनि। यता पनि अब हाम्रो यो चाहिँ पहिला रङ थियो, यो पुरा एकदमै यहाँ चाहिँ व्हाइट थियो क्या, यो बुट्टाहरू चाहिँ सबै छोपेको थियो पहिला चाहिँ। बुट्टाहरू छोपेको पछि चाहिँ अब यता चाहिँ यो हाम्रो रङहरू खोलाएर चाहिँ यो चाहिँ पछि चाहिँ अब यो तेलहरू लगाएर एउटाउटी बुट्टा अब सब देखायो भनौँ न। पहिला चाहिँ सबै यो हाम्रो रङहरूले सबै यो चाहिँ छोपेको थियो होइन। अहिले चाहिँ हाम्रो यो रङ खोलाएर यो सायद योभन्दा सायद 5 वर्ष अगाडि या 6 वर्ष अगाडि, ठ्याक्क एक्ज्याक्ट टाइम चाहिँ थाहा भएन, 5-6 वर्ष अगाडिको मेला बेला चाहिँ सबै यो रङहरू खोलाएर होइन, यसमा चाहिँ बुट्टाहरू थियो, हाम्रो बुट्टाहरू थियो होइन। यसमा चाहिँ हामीलाई थाहा पनि थिएन यस्तो बुट्टाहरू थियो भनेर होइन। यो चाहिँ हाम्रो ऐतिहासिक एकदमै पुरानो मच्छेनारायण भनिन्छ। यसमा चाहिँ हाम्रो एकदमै पुरानो, एकदमै पुरानो क्या। अब भनौँ न फर्स्ट अवतार, विष्णु देवीको फर्स्ट अवतार नै यता हो। अनि यो can C होइन, हाम्रो गरुड भइहाल्यो। यो चाहिँ हाम्रो समीर भाइ, के छ हौ समीर भाइ? म चाहिँ मलाई बिरह क्या आज है। अनि हाम्रो यसमा चाहिँ एउटा अब हाम्रो के छ भने चाहिँ पानी चाहिँ आउँछ, अब नेचुरली पानी पनि आउँछ मूलबाट, यो चाहिँ मूल भइहाल्यो। अनि पानी चाहिँ आउँछ, तर हाम्रो चाहिँ 6 महिनामा, ए 6 महिना, एक वर्षमा 6 महिना चाहिँ यता आउँछ र एउटा किंवदन्ती अनुसार चाहिँ 6 महिना चाहिँ हाम्रो मच्छेनारायण भयो, 6 महिना चाहिँ अब हाम्रो शेषनारायण उता दक्षिणकाली जाने बाटोमा शेषनारायणमा उताको पानी 6 महिना यता आउँछ भन्ने सुनिन्छ। यताको फेरि 6 महिनापछि फेरि उतै रिटर्न जान्छ भन्ने चाहिँ हाम्रो सुनेको छु, हामीले बुझेको। अब किंवदन्ती अनुसार चाहिँ हामीले चाहिँ त्यो सुनेको पनि छु र बुझेको पनि छु होइन। अब यहाँ चाहिँ मजाले भइरहेको छ। जो शैलेश दाइले चाहिँ गर्नुभएको छ, अब एकदमै खुसी लाग्यो गर्नुभएको छ। उहाँले चाहिँ अब तेलहरू लाउने, यसमा चाहिँ हाम्रो फेरि अर्को तेलहरू लाउने रहेछ क्या, यसमा हामीले रङ चाहिँ नलाउने रहेछन्। यो चाहिँ अर्को यो चाहिँ हाम्रो अब मजाले होइन, यो चाहिँ एकदमै पुरानै भनौँ। यो चाहिँ हाम्रो भगवान् बस्ने मच्छेनारायण चाहिँ भित्र हुनुहुन्छ, किनकि यहाँ चाहिँ फेरि अब क्यामेरा पनि अलाउड छैन कि त्यति बेला चाहिँ भित्रको क्याप्चर चाहिँ गर्न पनि मिल्दैन, किनकि मेनको विपरीत पनि जान्नु भएन। अनि यो चाहिँ हाम्रो यहाँ चाहिँ पहिला पाताको थियो होइन, अनि एक भाग चाहिँ हाम्रो चोरेर लिएर गयो भएर चाहिँ अब फेरि अर्को भाग पनि चोरेर लिएर जान सकिन्छ भनेर चाहिँ उहाँ चाहिँ अब यो चाहिँ अब आधी भाग चाहिँ शैलेश दाइले जिम्मा लिनु भएको छ, किनकि यो हराए पनि सायद भयो होला, 2-3 वर्षै भयो होला। अब यसमा चाहिँ हाम्रो अब सुनहरू पहिला चाहिँ बनाएको भएर चाहिँ सुनहरू मिसिएको भनिन्छ होइन। अब ढाडमा नै सुनहरू मिसिन्छ भनेर चाहिँ त्यही अनुसारले अब फेरि आधी पनि हराउँछ भनेर चाहिँ अब आधी चाहिँ अब हाम्रो शैलेश दाइले जिम्मा लिनु भएको छ। उहाँले चाहिँ फेरि कसलाई जिम्मा दिएको चाहिँ हामीलाई त थाहा भएन। आधी भाग चाहिँ फुल, पहिले चाहिँ फुल भाग थियो हाम्रो चाहिँ, फेरि आधी भाग चाहिँ अब हराएपछि चाहिँ आधी भाग चाहिँ फेरि उहाँले नै अब जिम्मा लिएर गएर चाहिँ उहाँले अब सुरक्षाको लागि चाहिँ लिएर जानुभएको छन् होइन। You can C होइन, अब यो चाहिँ हाम्रो मच्छे गाउँ भइहाल्यो। मच्छे गाउँ नाम पनि नि फेरि यहाँ मच्छेनारायण भगवान् भएर चाहिँ यहाँ मच्छे गाउँ नै परेको हो। मच्छेनारायण भगवान् चाहिँ अब जस यो ठाउँमा पवित्र ठाउँमा जन्म लिनु चाहिँ एकदमै सौभाग्य भनोस्। अब एउटा हाम्रो मेलामा चाहिँ के छ भनेपछि एउटा किंवदन्ती अनुसार यो चाहिँ यहाँको अब पानीले नुहाएपछि चाहिँ रोगहरू सबै हराएर जाने चाहिँ एउटा किंवदन्तीमा चाहिँ लेखेको छन् भन्छ होइन। अब उमा चाहिँ पात्रोमा चाहिँ लेखेको छन्। अब यहाँको यो पानीले चाहिँ हाम्रो नुहाएर जान्छ अब केही अब हाम्रो यो रोगहरू चाहिँ अब हराएर जाने भनेर चाहिँ अब छ। अब त्यो चाहिँ अब यो चाहिँ शास्त्रमै भनौँ न। अनि यो चाहिँ हाम्रो अब यो चाहिँ होइन लाखौँ यो उमा चाहिँ हाम्रो मेलामा चाहिँ लाखौँ मान्छेहरू आउँछ क्या, लाखौँ या करोडै भनौँ न। हाम्रो यहाँ मात्र नभए यो नेपाल राज्य मात्र नभए कि हाम्रो अब जस्तो इन्डिया मात्र, इन्डियातिर या बङ्गलादेशतिर, अब बङ्गलादेशतिर हिन्दुइजम भन्ने जो जसले मान्नुहुन्छ नि उहाँहरू पनि आउने रहेछ, लाखौँ भक्तहरू आउँछ भन्ने चाहिँ सुने इन्डियाबाट र बङ्गलादेशबाट पनि। अब हिन्दू चाहिँ अब मान्नुहुन्छ नि, जस अब एउटा धर्म चाहिँ एउटा हो, फेरि हामी धर्म चाहिँ उजो गर्नु खोजेको होइन कि जस इन्डियाबाट या बङ्गलादेशबाट चाहिँ आउँछ भने चाहिँ यहाँबाट चाहिँ मान्छेहरू आउँछ यो दर्शनको लागि चाहिँ सुनिन्छ। त्यो चाहिँ मजाले आउँछ नि मान्छेहरू, वाइल आएर हुन्छ। त्यो सोसियल एक्टिभिटी चाहिँ मजाले भइरहेछ। यो चाहिँ हाम्रो मच्छे गाउँ एरिया भइहाल्यो। यो चाहिँ हाम्रो रायन र माली यो सोसियल एक्टिभिटी उहाँ चाहिँ धेरै गरिरहेको छ। उहाँले चाहिँ अब एकदमै समय दिएको छ होइन। अब किनकि एक महिना उहाँ लगभग भयो कि उहाँ चाहिँ अब बिना तलबले एक महिना चाहिँ उहाँ चाहिँ मजाले खटिरहेको छ। अब जस खुसी लाग्छ यो साथीलाई उहाँले चाहिँ मजाले अब आफ्नो समय दिएर चाहिँ उहाँले आफ्नो भनौँ एउटा अब केही इम्पोर्टेन्ट समय दिएर उहाँले अब आफ्नो कुर्बान गर्नुभएको छ कि समयहरू चाहिँ। हाम्रो त्यो चाहिँ मच्छेको भजन मण्डल। हजुरहरू पनि आउनु होला यसो दर्शन गर्नको लागि होइन। त्यही हो, अब हाम्रो चाहिँ अब यो 5 वर्षमा चाहिँ अब भनिन्छ, 5 वर्षमा चाहिँ दुईचोटि मेला लाग्छ भनिन्छ, तर 3 वर्षमा एकचोटि मात्र भएको चाहिँ थाहा पाएँ हामीले। 3 वर्ष 6 वर्ष 3 वर्षमा एकचोटि हुने रहेछ यता चाहिँ। 5 वर्षमा भन्दा चाहिँ फेरि 5 वर्षमा दुईचोटि लाग्छ भन्छ, त्यो ठ्याक्क 6 वर्ष लागेपछि छोएपछि त्यो साल छोएपछि चाहिँ 6 वर्षमा चाहिँ दुईचोटि हुने रहेछ यता। एउटा कुरा चाहिँ अचम्मित कुरा चाहिँ के छ भने चाहिँ हाम्रो यो चाहिँ सायद यो चाहिँ काठमाडौँको चाहिँ यही मात्र होला कि यही ठाउँमा मात्र होला यो बुद्ध भगवान् भनौँ बिहार भन्छ यसलाई, के भनिन्छ त्यो थाहा पाइनँ होइन। जस बुद्धको यो मूर्तिमा चाहिँ यसको भित्र अर्को पनि छ कि एउटा। हामी चाहिँ अब बच्चा बेला चाहिँ खुब खुब यता चाहिँ हामीले पैसा अब हामी बसेर होइन साथीभाइहरू बसेर चाहिँ हामीले अब पैसा लिने उ गर्थ्यो कि अब एक एक रुपियाँ चढाए पनि यहाँ पनि भित्र पनि छ भनेर चाहिँ हामीले देखाइन्थ्यो कि। अनि यसको चाहिँ अब यही मात्र होला सायद मैले काठमाडौँमा देखेको चाहिँ यही भित्र, यसको भित्र पनि अझ पनि भित्र छ क्या। यो चाहिँ खास अब लान्छन् भनेर या हेर्छन् भनेर चाहिँ सायद उहाँहरूले अब यहाँ प्लास्टर गरेर चाहिँ मिलाएको छन् होइन। पहिले यसो वाइलिङ यस्तो यो जोडेको थिएन ठ्याक्क भयो। यसको भित्र पनि छ भन्छन्, यसको भित्र पनि छ होइन। हामीलाई बच्चा बेला चाहिँ देखेको थिएँ। अझै हाम्रो अब भित्र अब के अब यो सुरक्षित त गर्नु पऱ्यो। यसको भित्र पनि छ कि अझ निकाल्न नमिल्ने रहेछ, अहिले पुरा सुरक्षित पारेर चाहिँ हालेको छ। पहिले चाहिँ यो ठ्याक्क यो चाहिँ यस्तो थिएन, जोइनिङ गरेको थिएन। यसको भित्र पनि अझै यही सेम सेम होइन, सेम दिदी सेम छ क्या। यो चाहिँ अब हाम्रो मानन्धर भनौँ न, अब मानन्धर दिदी बहिनीले हालेको भन्छन् यो चाहिँ होइन। अब चाहिँ सुनेको हो, देखेको छैन। अब सुनेको अनुसारमा चाहिँ यो भित्रको चाहिँ बहिनी चाहिँले हाल्यो र यो बाहिरको चाहिँ दिदी चाहिँले हालेको भनेर चाहिँ सुनिन्छ हामीले चाहिँ। भित्र नि सेम ठ्याक्क डिट्टो हाम्रो अब भनौँ फोटोकपी, ठ्याक्क फोटोकपी पेस्ट गरे जस्तै कि यसभित्र पनि। र गाइस आजको लागि यति मात्र। हजुरहरू पनि आउनु होला, भ्रमण गर्नु होला, मजाले घुम्नु होला र welcome छ मच्छेनारायण मेलामा। र हजुरहरूले चिन्नु भयो होला CBZ07 किसिमले भनेर होइन। यस अब टिकटकतिर युट्युबतिर भिडियो नहेर्दै पनि मैले हालेको छैन युट्युबतिर खासै, मैले हालेको टिकटकतिर मात्र। हजुरहरूले माया गर्न नबिर्सिनु होला। Okay guys, love you too much. र सबैहरू भिजिट गर्न आउनुहोस् होला, घुम्नुहोस् मजाले, यो ठाउँ एक्सप्लोर गर्नुहोस् र घुम्न आउनुहोस् होइन। यो भिडियो चाहिँ अब सबैतिर पठाइदिनुहोस् होला, सबैतिर सेयर गरिदिनुहोस्। यो चाहिँ अब हाम्रो welcome छ, मेलाको लागि सबैलाई welcome छ है त गाइस। Love you, bye, see you सबैलाई।